अहिले हामी बौद्ध स्थित हयात होटल अगाडि रहेका छौँ। भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा होटलमाथि साङ्घातिक आक्रमण भइसकेपछि होटल अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। 282 कोठा र काठमाडौँमा सबैभन्दा धेरै स्पेस भएको होटल हायात रिजेन्सीले आफ्ना 120 कर्मचारीलाई अर्को सूचना नआउँदासम्म घरमै बस्न भनेको छ। सेप्टेम्बर र अक्टोबरका लागि बुकिङ भएका कोठा तथा कार्यक्रम सबै रद्द भएका छन्। कान्तिपुर टेलिभिजनको सम्पर्कमा आएका होटलका महाप्रबन्धक आशिष कुमारले होटल सञ्चालनका उपायका विषयमा केही दिनमै छलफल गरिने बताउनु भएको छ। स्थायी 120 जना कर्मचारी र करारका कर्मचारीहरू होटल कहिले खुल्छ पर्खेर हेरेर बसेका छन्। आन्दोलनकै क्रममा जलेको अर्को अन्तर्राष्ट्रिय चेन होटल हिल्टनले पनि क्षतिको मूल्याङ्कन गराइरहेको छ। होटलमा काम गरिरहेका 600 भन्दा धेरै कर्मचारीलाई होटलले बिदाई गरिसकेको छ। होटलमा कम्तीमा 8 अर्बभन्दा बढीको क्षति भएको छ। त्यस्तै 2 वर्षअघि गैरीधारामा खुलेको म्युजियम होटल बणबासमा आगलागी भएपछि होटल पूर्ण रूपमा बन्द छ। होटलले 2 महिनाको तलबसहित 65 जना कर्मचारीलाई अनुभव पत्र दिई बिदाई गरेको छ। मुख्य सिजनमै होटलमाथि आक्रमणपछि गुणस्तरीय पर्यटकले नेपाल आउने तालिका नै रद्द गरेका छन्।
हिल्टन जस्तो एउटा विश्व ब्रान्डमा रहेको होटल, हयात होटल, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि पर्यटनमा लगानी गर्नेदेखि लिएर गएर भ्रमण गर्ने जुन विशेष पाहुनाहरू, कूटनीतिज्ञहरू, अलिकता खर्चालु पर्यटकहरू, लग्जरी स्टेमा बस्न चाहनेहरूले चाहिँ उहाँहरूले चाहिँ अलि धेरै नै सोच्नुपर्ने, त्यस कारणले गर्दाखेरि नेपाल असुरक्षित छ भन्ने महसुस गरेर भ्रमण रद्द गर्नुपर्ने चाहिँ समस्या आएको छ।
होटल व्यवसायीका अनुसार आन्दोलनका क्रममा 25 अर्ब रुपियाँ बराबरको क्षति भएको छ। नेपालको पर्यटन नगरी पोखरामा आन्दोलनका क्रममा 6वटा ठूला होटलमा आगजनी हुँदा करिब 3 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको छ। भरत पहाडीको होटल सरोवर क्षतिग्रस्त भएको छ। प्रदेश सांसद गणेश गुरुङको गुडविल होटल पनि पूर्ण रूपमा क्षति भएको छ। गण्डकीकै सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाको बगैँचा रिसोर्ट पनि बन्द भएको छ। होटल एसोसिएसन पोखराका अध्यक्ष लक्ष्मण सुवेदीका अनुसार सयौंको रोजगारी प्रभावित भएको छ। आन्दोलनका क्रममा लेक साइडको बर्ड पिपल रिसोर्ट, मन्त्र थकाली जस्ता होटलमा पनि क्षति भएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।